Hello everyone, welcome to my mini vlog. आज पनि तपाईँहरूको माझमा मिनी भ्लग लिएर आएको छु। आज चाहिँ घरमा घुगी बनाएर खाँदैछौँ, देख्न सक्नुहुनेछ। यहाँ चाहिँ हामीले मजाले पखालेर अनि उसिन्दैछौँ, देख्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ उसिनिसकेर अनि खलाएर यहाँ काट्नु हुँदैछ बहिनीहरूले, देख्न सक्नुहुनेछ। यसरी बनाउँछौँ घोगी चाहिँ, सबैजनाले यसरी नै बनाउनुहुन्छ प्राय। अनि आफ्नो आफ्नो बनाउने स्टाइल त हुन्छ, तर सुरुमा चाहिँ यसरी नै गर्नुपर्छ। एक दिन राख्नुपर्छ यसलाई, अनि यसलाई भिजाउनुपर्छ, उसिन्नुपर्छ, अनि यसरी काट्नुपर्छ। अनि यहाँ चाहिँ पकाउनुलाई रेडी गर्नुभएको छ, बहिनीले पकाउनु हुँदैछ, म चाहिँ भिडियो गर्ने। देख्न सक्नुहुनेछ सबै कुरा रेडी छ, अनि बस पकाउनु मात्रै बाँकी। अनि यहाँ चाहिँ तेल लाएर बसाइसक्नु भएको छ। अनि यहाँ लाउनु हुँदैछ टमाटरहरू, प्याजहरू लाएर पहिला फ्राई गर्नुभयो, त्यसपछि घोगी एड गर्नुभयो त्यहाँ।
आउँछ नि अब पछि मोनिटाइज हुन्छ।
यसरी पकाउनुहुन्छ। यहाँ चाहिँ तिलको चोप, उसिनेको आलुहरू लाएर हामी चाहिँ यहाँ बनाउँदैछौँ, देख्न सक्नुहुन्छ।
अलिक राम्रो नेचुरल हुन्छ।
बहिनीले चाहिँ यसरी बनाउनु हुँदैछ।
फाइनल्ली साथीहरू, यहाँ चाहिँ घोगी पाकिसकेको छ, देख्न सक्नुहुनेछ। कस्तो याम्मी भयो है, खाउँ खाउँ जस्तो छ यो।
यहाँ चाहिँ पाकेर पनि खान सुरु गरिसक्नु भएको छ। अनि मैले चाहिँ सोध्दैछु कस्तो भयो भन्दाखेरि उहाँले मिठो मिठो भयो भन्दै खानुहुँदैछ, देख्न सक्नुहुनेछ। म चाहिँ घुगी खाँदिनँ। अनि सबैजनाले खानुहुँदैछ, देख्न सक्नुहुनेछ। वरिपरि बसेर खानुहुँदैछ एकदम मजासँगले, यस्तो मजाले खानुहुँदैछ। म चाहिँ खाँदिनँ, सानैदेखि नखाएको भएर मलाई चाहिँ त्यस्तो इन्ट्रेस्ट पनि लाग्दैन, खाँदिनँ पनि, बस हेर्ने बस्ने मेरो काम चाहिँ हुन्छ। साथीहरू, आजको मिनी भ्लग यति नै रहेको छ। भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला साथीहरू भन्दै आजको मिनी भ्लग यति नै रहेको छ। Bye bye, thank you for watching.